अब कवितालाई सम्पूर्ण कसरी बुझ्ने त?
सरुभक्त श्रेष्ठ, विशेष गरी आजको यस कार्यक्रमको स्रष्टाको रूपमा हामीले गुरुङ साहित्यिक मञ्च नेपालको संस्थापक अध्यक्ष गौरी गुरुङ, त्यसै गरी वक्ताको रूपमा गणेश पौडेल सर, त्यसै गरी तीर्थ गुरुङ दाईलाई पहिले हामीले पाएका छौँ। त्यसै गरी सम्पूर्ण उपस्थित हुनुभएको विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको महानुभावज्यूहरू, त्यसै गरी आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा आजको यस कार्यक्रम विशेष गरी गुरुङ साहित्यिक मञ्च नेपालको त लोसारको अवसरमा आयोजित यस कार्यक्रममा तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। गौरी दिदी आफैमा पनि गुरुङ साहित्यिक मञ्च नेपाल जन्माउने, हामीलाई मार्गनिर्देशन गर्ने दिदी हुनुहुन्छ। उहाँको यो दोस्रो प्रस्तुति तपाईँहरू सबैजनाले स्वीकार्नुहुनेछ। यो आज हामी जुन विमोचन र विमर्श कार्यक्रममा रहिरहेका छौँ र यो कार्यक्रमलाई सबै उपस्थित भइदिनु भएको छ, सबैमा फेरि पनि स्वागत भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
नयाँ कृतिहरू हामी सबैले पढिरहन पाऊँ। उहाँको लेखन क्षेत्रको अझै उन्नति प्रगतिको कामना गर्दै उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु र सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद छ।
छोटो कविता चाहिँ यो सैप्रोल कविता सङ्ग्रहमा छोटो कविताहरूको सङ्ग्रह छ।
तिनीहरूका कथाहरूबाट, दुःखहरूबाट, सुखहरूबाट जातमा मात्रै सीमित थिएन नि त। हुन त आजकल त जातिमा मात्रै पनि धेरै सीमित भयो। अब नयाँ काठमाडौँमा गएको नयाँ मान्छेलाई नेवार भनिँदैन। म काठमाडौँ गएर बसेँ भने नेवारको हुँदिनँ। तर पहिला कुनै एउटा कालखण्डमा जति मान्छेहरू चाहे त मुसलमानहरू त्यहाँ गएर बसे होइन, उनीहरू नेवारी बोलिरहेको, नेवारी संस्कृतिसँग घुलमिल भएको देखिन्छ। त्यो एउटा त सभ्यता हो नि त। त्यो सभ्यताको निर्माण चाहिँ कसरी हुन्छ भन्दा त्यो सौन्दर्यको घर्षणले हुन्छ। एउटा समुदायको सौन्दर्य चेतना र अर्को समुदाय बिचको सौन्दर्य चेतनाको घर्षणबाट हुन्छ। गौरी तमुहरूले चाहिँ आफ्नो समुदायको सौन्दर्य चेतना हाम्रो म जस्तो गैर गुरुङहरूको समुदायलाई दिन सक्नुभएको छ। तीर्थ गुरुङ दाईको पछिल्लो कृति हिउँको गीतले त त्यो एउटा गुरुङ समुदायको एउटा ठुलो
कि आउन त आउँछ मेरो पनि लोसार।
धान्न सक्नुपर्छ घर बिना पारिश्रमिक, जोतिए झैँ पनि जोतिए पनि गधा झैँ थाक्नुहुन्न।
महिलाहरूको बारेमा लेखिएका, महिलाहरूको आवाजलाई बुलन्द गर्ने किसिमका कविताहरू छन् र विभिन्न किसिमका सामाजिक विसङ्गतिहरूलाई सम्बोधन गर्ने किसिमका कविताहरू छन् र समग्रमा भन्दाखेरि उनको जुन एउटा कविताको चेतना छ त्यो एउटा जागरुक चेतना हो भन्ने मैले त्यही अर्थमा बुझेको छु र बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
र काहीँ न काहीँ मेरो एउटा कविताको यात्रा चाहिँ म कक्षा 7 पढ्दादेखि नै, र म जहाँ अहिले म जसरी प्रष्टवक्ता जसरी बोलेको छु, म जसरी उभिएको छु, यो चाहिँ मेरो बाबाले मलाई दिएको एउटा मार्गनिर्देश। उहाँ गुरुङ समुदायमा हिँड्दाखेरि लिएर हिँड्नुहुन्थ्यो मलाई। बिचमा चाहिँ महिलाहरू भइसकेपछि हामीले आफ्नो पहिचान परिचय पनि पटक पटक बदल्नु पर्ने रहेछ। मेरो एउटा चितवन भेग क्षेत्र नवलपरासी क्षेत्रमा म एउटा छुट्टै नेम फेम बनाएर 60को दशकमा त्यो ठाउँमा एउटा परिचय बनाएर बसेको एउटा स्रष्टा, जब म पोखरा आउँदा चाहिँ केही समय चाहिँ परिचयविहीन पहिचानविहीन भएर पनि बाँचेको मलाई अनुभव छ। त्यस कारणले गर्दा आजको यो सैप्रोल चाहिँ मेरो लागि केवल सैप्रोल मात्रै होइन, मैले मेरो स्वर्गीय बाउ टेकबहादुर गुरुङप्रति समर्पित गर्ने एउटा कृति हो। मैले बाउको एउटा स्मृति ग्रन्थ ल्याउने भनेर केही काम गर्दा गर्दै बिचमा रोकिएँ। रोकिएपछि मैले यो सैप्रोललाई बाउकै नाममा सम्बोधन गरेर चाहिँ उहाँलाई सम्झेर पनि यो कृति ल्याएको। रिमालको आमाको सपना कविता र भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे त अलिकति पछि मात्रै मैले पढ्न पाएकी हुँ। त्यति बेलाका कविताका पङ्क्तिहरूमा सायद म आफैलाई खोज्थेँ, आफ्नै भाषाको केही शब्द, आफ्नै संस्कृतिका केही बिम्ब या मैले बाँचेको जीवन खोजिरहन्थेँ। किनकि हरेक व्यक्ति आफ्नो परिचयसहित बाँच्न चाहन्छ र उसले उसको जाति, भाषा, भूगोल, समाज र संस्कृतिले नै उसको पहिचान निर्माण गर्छ। हरेक व्यक्ति म को हुँ को जवाब खोजिरहन्छ।
सबै संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू सबैमा हार्दिक नमन।
समय धेरै घटिसकेको हुनाले छोटोमा सबैलाई धन्यवाद दिँदै।
पनि क्याप्टेन हुन्छ, बुढो क्याप्टेन भए बुढी पनि क्याप्टेन हुन्छ क्या।
दाइ निस्किनुहुन्छ? हस्, thank you. खास बिचरा कि किन पखन एकछिन, पखन एकछिन,
हामी फोटो खिचिहाल्न। ल यो चाहिँ मेरो तर्फबाट।
पखैमा एकैछिन है। भाउजू निस्किनु भएको, thank you. ल
ल छोयो छोयो छोयो,
छोरीहरूले नि यस्तो दिने हो त सबैले होइन?
लगाइदिनु भयो नानी।
चाहिँ आउनु पऱ्यो होइन,
हेर न यस्तो गर्ने जिस्काउने
ल एउटा युगल फोटो।
हो नि।